यहाँका स्थानीय सबैजना दाजुभाइ दिदीबहिनी, आमा बुवा, नानीहरू सबैलाई, पत्रकार पनि, म चाहिँ धन्यवाद भन्न मात्रै आएको आज। चुनावको बेलामा मात्रै आयो, पछाडि चाहिँ आएन भन्ने नहोस् भनेर अस्ति र्यालीमा पनि हामीले धन्यवाद भन्दै हिँडेको हो। तपाईँहरूको समस्या मलाई लगभग लगभग थाहा छ। टाढोको मान्छे होइन फेरि होइन, थुप्रै समस्याहरू छन्। यो समस्याहरूलाई समाधान गर्नुपर्छ। अहिले आज पनि गरिसकेका विषयहरू राम्रै मैले चाहिँ आफ्नो विषयवस्तु बनाएको थिएँ। धेरै कुराहरू भनिरहन पनि म चाहन्न, धन्यवाद मात्रै भन्छु, धन्यवाद मात्रै भन्छु। तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो। त्यसले गर्दाखेरि म धन्यवाद दिन्छु सबैजनालाई। यहाँ थुप्रै कुराहरू छन् अधुरा, त्यो अधुरा कुराहरू पुरा गर्छु। एउटा यो जेनजी स्मारक त्यो पनि हाम्रो यहाँ एउटा निर्माण समिति पनि बनेको थियो, त्यो समितिले पनि काम गर्दैन कसै छ होला भन्छु, छ होला होइन। त्यो फ्रेमवर्क त कसले गरेको थियो, त्यो यस्तो गर्ने भनेर ढुङ्गाहरू अलिअलि बनाएको। अरू कुराहरू बाँकी होला। ठिक छ। ए ठिकै छ। त्यसो भएको कारणले त्यसलाई हामी सुधार गर्नुपर्छ। हामीले त्यहाँको निर्माण समितिमा बस्नुहुने दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, यसो हात उठाउनु त को को हुनुहुन्छ? कोही पनि छैन? ए ऊ त्यहाँ त्यो जेनजी स्मारक बनाउने भनेर टिम बनाएको थियो नि, त्यसको कोही हुनुहुन्छ यहाँ? एकजना त्यो हो र? अनि यहाँ कोही पनि छैन? केही छैन, त्यो श्रमदानबाट बनाउने हो। जुत्ता बनाएको छ, जुत्ता त्यो उब्बुल बनाइसकेको छ, फेरि एउटा स्ट्यान्ड राख्ने, जुत्ता राख्ने है, हात रोप्नुपर्छ। अनि कहिले कहिले पानी लाउनुपर्छ आफैले, कालो कालो पानी लाउनु, कालो कालो पानी लाउनु होइन। साह्रोमा बोलेको म, साह्रोमा बोलेको, कति साह्रो बोल्नु होइन। चुनावमा पहिले भइहाल्यो, के साह्रो बोल्नु होइन, चुनावभन्दा पहिला पो साह्रो बोल्नु त। र त्यहाँनिर त्यो के अरे हरियो दुबो रोप्नु पर्यो, बुझ्नुभयो नि। त्यहाँनिर काम गर्नुहोस् तपाईँहरू, अल्छी नगर्नु होला होइन। त्यो एउटा स्ट्यान्ड बनाउने, जुत्ता राख्ने, अनि त्यहाँ शहीदहरूको नामहरू पनि राख्ने, हिसाब पनि राख्ने होइन। एउटा स्तम्भ राख्ने, वरिपरि दुबो रोप्ने, अनि त्यहाँनिर चाहिँ केटाकेटी खेल्ने पनि बनाउनु पर्छ यस्तो नानीहरू होइन। त्यहाँ ढुङ्गा खेलेको मै जस्तो है, मै जस्तो क्या ढुङ्गा खेलेको, म पनि ढुङ्गै खेलाएको। यो नानीहरूलाई त्यहाँ होइन यसो गर्ने होइन, नगर्नु न हौ, नाच चलाइराख्नु, नाच चलाइराख्नु, सुन्दैन त हौ, बिस्तारै बोलेको छ, कहाँ सुन्छ त। भरे उमा हेर्ने हो होइन, नबढाउने होस्। चुनावमा फर्स्ट भइहाल्यो, अब के बढाउने होइन। अब त्यहाँ सुन्नु है राम्रोसँग, त्यहाँ के बनाउनु पर्छ भने चेपारेटीहरू बनाउनु पर्छ क्या, यस्तो नानीहरू खेल्ने होइन, खेल्ने ठाउँै छैन। हेर्नु त्यहाँ ढुङ्गा खेलेको, ढुङ्गाले हाने क्या अब अर्कोले हान्ने आउँछ, यस्तो खालको खेलाएको क्या, होइन, खेल्ने ठाउँै छैन। यसो वृद्धहरू बस्ने सल्लाह पनि छैन है। यहाँ शिक्षकहरू पनि बसिराख्नु भएको छ त्यस्तो खालको। र यो रमाइलो गर्ने ठाउँै छैन क्या हाम्रो धरानमा। छ त? छ त भन्नु त? छैन। त्यसले गर्दा अब रमाइलो गर्ने ठाउँ त्यहाँ गर्नुपर्छ। त्यो जेनजी स्मारक चाहिँ छैन, त्यसकै लागि त्यो जग्गा चाहिँ त्यसरी निकालेर नै छोडेर आएको होइन। त्यहाँ यसो व्यायाम स्यायाम गर्ने, हेल्थ वरिपरि पनि तपाईँहरू सबैलाई त्यो पनि हामीले निकाल्नुपर्छ। थुप्रै छन् अब बाटाहरू बनेको छैन, पाटा त थुप्रै छ बाटो, यहीँ पनि बनेको छैन, उता मासतिर झन् बनेको छैन है। पुलहरू एउटा माथि देवीगाउँ मासतिर एउटा पुल त्यो ठेक्का भएको थियो, त्यसलाई पनि खोज्नुपर्छ, त्यो के हो कसो हो जग्गा है, थुप्रै छ।
अचम्म लाग्दो गरी बिग्रिएको छ। कसैले कसैलाई टेर्दैन, ठेकदारले मन्त्रीलाई पनि टेर्दैन, होइन? के गर्नु? माथि देवी ठाउँ, देवी गाउँ माथितिर 8 वर्ष भयो यो पुल बनाउनुको लागि पनि यहाँ मण्डप बनाएर होइन, एकजना ठेकदार रहेछ, उसलाई ल्याएर अफिसमा ऊ हटाएर बल्ल बल्ल पेलेर बनेको यो पञ्चऋषि पुल। 7 वर्ष बनेको थिएन होइन, 7 वर्षसम्म उहाँ आएर पेल्दा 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 पापड के पेलिन्छ त्यति धेरै पेलेर बनेको। माथिको त कता गयो गयो, त्यसलाई पनि पेल्नु पर्ने हुन्छ। थुप्रै छ बाटो छोडेर भाग्नेहरू होइन, माथि यो के अरे 4 नम्बरको बाटो छोडेर भाग्ने पनि कता छ, त्यो पनि खोज्छु म। आज मैदान भण्डारीको हाइवेको मान्छेहरूलाई बोलाएर त्यहाँ होइन सानो मैले केही दिएको, अब मेरो त्यस्तो खालको त्यो हाइटेन्सनको कुराहरू गर्छु है। तपाईँहरूले श्रमदान चाहिँ गर्नुपर्छ, हुन्छ नि, श्रमदान त गर्नुपर्छ। त्यहाँ श्रमदान गरेर तिमी स्मारक त बनाउने, के चाहिन्छ भन्नुहोस्। त्यहाँ कति टिपर कुटी चाहिने कि कति टिपर बालुवा चाहिने कि के चाहिने भन्नु न, म उपलब्ध गराउँछु। कि म पनि आउनु कीर्तिपुरको कीर्तिपुर कुट्ने कि माथि काठमाडौँ जाने कि होइन, कि काठमाडौँ मितिपुर कीर्तिपुरकै जाने, उताबाट फेरि पठाउँछु कि ट्र्याक्टर त्यहीँ रहने भनेर काम त म सानो भनिदिन्थेँ, जुनै पनि गरिहाल्नु। त्यो जेएनजी स्मारक बनाउनु भने चाहिँ त्यहाँ स्थानीयहरू सबैजना हुन्छ नि, यसो गर्नु त जेएनजी स्मारक बनाउने हो, हात उठाउनु त सबैले। ल त्यहाँनिर त्यो बनाइहाल्नुपर्छ क्या, त्यो टिप्पी गर्नुपर्ने होइन, यो त अलिअलि त्यत्रो भिस्को निकालेर मार्बल लगाउने, टाली साली लगाउने, एउटा चाहिँ त्यो के भन्छ अरे जुत्ता बनाएको छ क्या, यत्रो जुत्ता त्यो राख्ने, अनि ट्याक्क लाइटहरू लगाउने, बनाउनु भइहाल्छ। फुट्नु काम गर्नु तर तपाईँहरू अलिक सजिलो गर्नुपर्छ है त्यसको लागि। अहिले मात्रै भनेर हुँदैन। त्यही भन्छु म चाहिँ। अब बाटोघाटोको थुप्रै कुराहरू छन् होइन, यो विषयमा पनि म चासो लिन्छु थुप्रै कुराहरू। सबभन्दा ठुलो कुरा चाहिँ आर्थिक विकास गर्नुपर्छ। आर्थिक विकास भनेको चाहिँ पैसा हुनु पऱ्यो क्या गोजीमा। बाटो मात्रै बनाएर के गर्नु होइन? गोजीमा पैसा छ? मेरो त छैन। तपाईँहरूको छ? हेर्नु त, माग्दैन त कसैले, पैसै छैन त हो होइन। विदेशमा जाने आउँछ, त्यो पनि विदेशमा बम पड्किन थाल्यो, कता आउँछ, परदेशी आउन आँटेको छ होइन, बाहिर कहाँ जाने हो फेरि? यस्तो छ, केही गर्ने मान्छे पनि कहिले खालको भइदो रहेछ भन्छ, किन लड्नु पर्ने है, नलड्दा पो हुन्थ्यो, लडिरहनु। यस्तो छ। पेट्रोलको भाउ बढेको छ, ग्यास पनि छैन अहिले होइन, जङ्गल पनि छैन हाम्रो, कहाँ छ जङ्गल खोइ? जङ्गल पनि छैन। यस्तो छ। अब सबै कुरा गर्नुपर्छ काम हुन्छ नि। अब गाउँघरकै के अरे तपाईँको त्यो जीवनशैली हाम्रो पनि हुने भयो अब सहरमा गएको। अब पेट्रोल आउन छोड्यो, ग्यास आउन छोड्यो भने त अनि गाउँघर शैली भएन त। बिहानै 4 बजी उठ्ने, 9-10 जना भेला हुने, अनि लै हो भन्दै जाने डोको बोकेर माथि टाँगे ठुङ्गाबारीमा जङ्गलमा होइन, अनि झिङ्गाहरू लिएर आउने होइन, फेरि हो कि होइन भन्छ कसले, झिङ्गाहरू खुट्टाहरू बोकेर ल्याउने, थाहा त भइहाल्छ नि कहाँ बोकेर जानुभयो होइन। अब ग्यास आउने ठाउँमा चाहिँ अब बम पड्केको पड्केकै छ, त्यहाँ के के छ के के छ, अब सरकारले पनि थुप्रो गर्नुपर्छ। अब कालाबजारी गर्नु हुँदैन, त्यो फेरि लुकाएर क्या, लुकाउँछ पनि, सर्टेज हुने बेलामा चाहिँ लुकाउँछ। हाम्रो नेपालकै चलन छ नि त, ग्यास लुकाउने अनि लुकाएर चाहिँ 2000 पर्ने चाहिँ 10,000मा बेच्ने, त्यो खालको चलन पनि गर्नु हुँदैन। सबैलाई त्यो भन्न चाहन्छु, सबैले बुझाएर पनि ध्यान दियो। त्यो छ। सबैलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले काम धन्यवाद भन्न आएको है। दिदीबहिनी, दाजुभाइ सबैजनालाई धन्यवाद। अरू धेरै कुरा नगरौँ ल है, नगरौँ है। ल, म काम गर्छु माथि गएर इमान्दार भएर है। ल, त्यसो भए धन्यवाद छ। अब तपाईँहरू त्यतै बस्नु, म पनि त्यहाँ उभिन्छु, यताबाट उता फोटो खिच्नु ल। त्यहीँ बस्नु, त्यहीँ बस्नु, म त्यहीँ आउँछु। धन्यवाद सबैलाई, हार्दिक धन्यवाद।